भोगिरहनुहुने हाम्रो अग्नि पीडित ताप्लेजुङे बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। यहाँहरूलाई स्पष्ट छ, हाम्रो ताप्लेजुङ, प्यारो ताप्लेजुङ, प्रवासी भूमि ताप्लेजुङ एकता, सिङ्गो ताप्लेजुङ जिल्लाको शिक्षा र विकासमा हाम्रो प्रतिबद्धता भन्ने ताप्लेजुङ सम्पर्क समिति दक्षिण कोरियामा संस्था खोलिएको छ। यस संस्थाले यहाँहरूलाई प्रथम पटक एक खालको केही राहत उपहार स्वरूप प्रदान गरिरहेको अवस्थामा यो संस्थाले हाम्रो यस्तो पीडितहरूलाई मात्रै होइन, अत्यन्तै जीर्ण अवस्थामा बिरामीलाई उपचार गर्न सकिँदैन भने, त्यसरी कुनै किसिमको साह्रो गाह्रो पऱ्यो भने जुन संस्था छ त्यो संस्थालाई हामीले रिक्वेस्ट गऱ्यौँ भने सकेसम्म उनीहरूले सहयोग गर्ने नै छ। मैले जब ताप्लेजुङको वैशाख 19 गते राति आगलागी भइरहेको अवस्थामा म अचानक बिम्झिसके पछाडि त्यस पछाडि यसो एकजना साथीले सम्पर्क गर्नुभयो। त्यो टाइममा म आफै ताप्लेजुङमा भए जस्तो लागेको छ। म अहिले तत्कालै चाहिँ झापा जिल्ला अर्जुनधारा 11 केही समयलाई गएर बसेको छु, म त्यहाँ थिएँ। त्यतिखेर मेरो आँसु आयो, कतिपटक ताप्लेजुङमा आगलागी हुने, के भएको होला यस्तो भन्ने किसिमको मलाई अत्यन्तै दुःख लाग्यो। त्यसको केही समय पछाडि यहाँको साथीहरूसँग भएको यथार्थ घटनाको च्याट गरेर पठाइदिनुहोस् भनेर सबै फोटो लगाइदिनु भयो। लगाइदिइसके पछाडि मैले यो संस्थालाई पठाइदिएँ र अगाडि पनि मैले
टिभी यहाँ सम्पूर्णले यस अनलाइन ताप्लेजुङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss an
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिचेर घन्टी दबाउनुहोस्, नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस्।
गत वैशाख 19 गतेको दिनमा ताप्लेजुङ फुङलिङ नगरपालिका वार्ड नम्बर 5 माथिल्लो ब्याङलाइन स्थित विशाल अगलागी भई 8 घर नष्ट भएको थियो। उक्त 8 घरमा ख्यामकेसी लगायतका विभिन्न गाउँघरबाट त्यहाँ बसेका डेरा लिएर बसेको लगायत 29 जनाको घर धन क्षति भई नष्ट भएको थियो। उक्त आगलागी पीडितलाई नेपाली दाजुभाइ दिदीबहिनी दक्षिण कोरिया ताप्लेजुङ सम्पर्क समितिले ताप्लेजुङ अगलागी पीडितहरूलाई राहत वितरण गरेको छ। दक्षिण कोरियाका प्रतिनिधिको रूपमा त्यहाँका उक्त उपाध्यक्ष लगायतका टिम आएर ताप्लेजुङ नगरपालिका छत्रपति प्याकुरेलको हातमा 6,92,000 रुपैयाँ रकम जम्मा गरी हस्तान्तरण गरेर आजै वैशाख 31 गतेको दिनमा फुङलिङ नगरपालिका वार्ड नम्बर 5 वीरेन्द्र चोकमा वितरण गरेको छ। उक्त वितरण गर्दाखेरि यस रकम विभिन्न विभिन्न भागबण्डा गरी वितरण गरेको छ। घरधनी अगलागीहरूलाई 36,633 रुपैयाँ वितरण गरेको छ र घर भाडामा बसेको व्यक्तिहरूले 20,738 रुपैयाँको दरलाई वितरण गरेको छ। आज ताप्लेजुङ फुङलिङ नगरपालिकामा यस कार्यक्रमको पीडित अगलागी पीडितहरूलाई राहत स्वरूपको रूपमा सान्त्वना होस् र उच्च मनोबलको होस् भनेर राहत वितरण गरेको छ। ताप्लेजुङ सम्पर्क समिति दक्षिण कोरियाका मित्रहरूलाई यो धेरै रकम जम्मा गरेर आफ्नै घाँसलाई काटेर यहाँका अगलागी पीडितहरूलाई राहत वितरण गरेको छ। यस कार्यक्रमको सफल पार्नुको लागि दक्षिण कोरियाबाट आएर आफ्नै हातले यहाँका फुङलिङ नगरपालिका छत्रपति प्याकुरेलको हातमा हस्तान्तरण गरेको थियो। यस कार्यक्रममा आज विशेष गरी धेरै छलफल र बहस भएको थियो। यस कार्यक्रम अगलागी भएकै ठाउँ स्थानमा दक्षिण कोरिया ताप्लेजुङ सम्पर्क समितिले आफै वितरण गर्ने भई आग्रह गरेको थियो। फुङलिङ नगरपालिकाले आफ्नै कानुन भएकोले यस आगलागीहरू एकद्वार प्रणाली मात्रै वितरण गर्नुपर्ने भएकोले हाम्रै फुङलिङ नगरपालिकाकै प्रतिनिधिले मात्रै वितरण गर्न मिल्छ, तपाईहरूको हातबाट मिल्दैन भन्ने आग्रह गरेपछि उक्त रकम जम्मा गरेर दक्षिण कोरियाका प्रतिनिधिले फुङलिङ नगरपालिकाका मेयर छत्रपति प्याकुरेलको हातमा रु 6,92,131 रुपैयाँ रकम जम्मा गरेर फुङलिङ नगरपालिका छत्रपति प्याकुरेलको हातमा हस्तान्तरण गरेर स्वयं नगरपालिकाका मेयर छत्रपतिले अगलागी पीडितहरूलाई वितरण गरेको छ। यस कार्यक्रममा हुनु त यो पीडितहरूलाई आफै नै दुःख गर्नेले नै बाँड्नुपर्ने हो, तर पनि यस ठाउँमा अब एकात्मक र निरङ्कुश शासन भएको देश भएको हुनाले यहाँका सरकारको नीति नियम मान्नुपर्ने भएको हुनाले ताप्लेजुङ सम्पर्क समिति दक्षिण कोरियाले छत्रपति प्याकुरेलकै हातमा रकम हस्तान्तरण गरेर उहाँ बिदा लिनुभएको थियो। यस रकमलाई तपाईहरूको माझमा जस्ता र त्यस्तै भिडियो सार्वजनिक गरेको छौँ र तपाईहरूको माझमा चाहिँ यस कार्यक्रममा स्वयं छत्रपति प्याकुरेलले नै रकम सबैले पहिलो घरधनीले 36,633 रुपैयाँ रकम वितरण गरेको छ भने घर भाडामा बस्नेले 20,738 रुपियाँको दरलाई यस रकम वितरण भएको छ। तपाईहरूले जस्ता जस्तै यस कार्यक्रममा दक्षिण कोरियाको प्रतिनिधिले प्रतिबद्धता र यस रकम हस्तान्तरण गरेको जस्ता जस्तै भिडियो तपाईहरूको माझमा ल्याए।
यसै पुङलिङ नगरपालिकाका मेयरज्यू, साथै उपमेयरज्यू र यसै पुङलिङ नगरपालिकाका प्रमुख कर्मचारीज्यू लगायत अन्य स्टाफज्यूहरू, त्यसै गरी यस राहत वितरणमा संलग्न रहनुहुने हाम्रा पत्रकार मित्रहरू, सञ्चारकर्मीहरू, त्यसै गरी यसै पुङलिङ नगरपालिका वार्ड अध्यक्षज्यूहरू, त्यसै गरी अत्यन्तै पीडा भोगिरहनुहुने हाम्रो अग्निपीडित ताप्लेजुङे बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। यहाँहरूलाई स्पष्ट छ, हाम्रो ताप्लेजुङ, प्यारो ताप्लेजुङ, प्रवासी भूमि ताप्लेजुङ एकता, सिङ्गो ताप्लेजुङ जिल्लाको शिक्षा र विकासमा हाम्रो प्रतिबद्धता भन्ने ताप्लेजुङ सम्पर्क समिति दक्षिण कोरियामा संस्था खोलिएको छ। त्यस संस्थाले यहाँहरूलाई प्रथम पटक एक खालको केही राहत उपहार स्वरूप प्रदान गरिरहेको अवस्थामा यो संस्थाले हाम्रो यस्तो पीडितहरूलाई मात्रै होइन, अत्यन्तै जीर्ण अवस्थामा बिरामीलाई उपचार गर्न सकिँदैन भने, त्यसरी कुनै किसिमको साह्रो गाह्रो पऱ्यो भने जुन संस्था छ त्यो संस्थालाई हामीले रिक्वेस्ट गऱ्यौँ भने सकेसम्म उनीहरूले सहयोग गर्ने नै छ। मैले जब ताप्लेजुङको वैशाख 19 गते राति आगलागी भइरहेको अवस्थामा म अचानक बिम्झिसके पछाडि त्यस पछाडि यसो एकजना साथीले सम्पर्क गर्नुभयो। त्यो टाइममा म आफै ताप्लेजुङमा भए जस्तो लागेको छ। म अहिले तत्कालै चाहिँ झापा जिल्ला अर्जुनधारा 11 केही समयलाई गएर बसेको छु, म त्यहाँ थिएँ। त्यतिखेर मेरो आँसु आयो, कतिपटक ताप्लेजुङमा आगलागी हुने, के भएको होला यस्तो भन्ने किसिमको मलाई अत्यन्तै दुःख लाग्यो। त्यसको केही समय पछाडि यहाँको साथीहरूसँग भएको यथार्थ घटनाको च्याट गरेर पठाइदिनुहोस् भनेर सबै फोटो लगाइदिनु भयो। लगाइदिइसके पछाडि मैले यो संस्थालाई पठाइदिएँ र अगाडि पनि मैले पठाएको हुनाले त्यहाँ झापामा पनि एक दुईवटालाई उपहार दिएको हुनाले त्यही अनुसार हुन्छ भन्ने हेतुले मैले पठाइसकेपछि उहाँ पनि छलफल भयो, मिटिङ बस्यो, धेरै कुरा भइसके पछाडि सामान्य उनीहरूले पारिश्रमिक कमाइरहेको गाँसलाई कटाएर यहाँको जुन क्षति भएको छ, एक खालको घरबार विहीन भएर बस्नु भएको छ, यहाँहरूलाई केही उपलब्धि होस् भन्ने उद्देश्यले उहाँले घाँस काटेर केही रकम पठाउनु भएको छ। त्यसको लागि हुनसक्छ यहाँहरूले पनि, हाम्रा पत्रकारज्यूहरूले पनि सञ्चार माध्यममा फेसबुकमा विभिन्न तरिकाले त्यहाँ हालिदिनु भएको हुनाले त्यो पनि मर्माहित भए उहाँ साथीहरू। अनि त्यसले पनि टेवा पुगेर एक खालको हामीले जब 22 गतिको दिन उहाँ मिटिङ बस्यो, हिजोसम्म आर्थिक सङ्कलन गर्ने, के कति सङ्कलन हुन्छ त्यो पैसा उपलब्ध गराउने भन्ने किसिमको भइदिएको हुनाले म आउनुपर्ने खास अर्थ के हो भने हिजो 5 बजीसम्म मात्रै पैसा सब कलेक्सन भइसकेको छ। अहिले पनि पैसा त्यो ब्याङ्कमा हालिसकेको अवस्था छैन। तर उहाँ सेड्युल के बनाइयो भने हिजोसम्म पैसा सङ्कलन गर्ने, आज 13 तारिकको दिन पैसा वितरण गर्ने भन्ने किसिमको सञ्जाल बनाइयो उहाँ। अनि त्यसले गर्दाखेरि त्यो समयलाई मध्यनजर राखेर आफ्नैमा खातामा भएको 3 लाख रुपियाँ प्लस गरेर पनि मैले यहाँ जम्मा 6,92,161 रुपियाँ हाम्रो मेयरज्यूलाई म हस्तान्तरण गर्नेछु। त्यो क्याटेगोरी यहाँ उहाँहरूले पनि होइन, मैले पनि होइन, उहीँ बसेर एक खालको निर्णय गरेर यहाँलाई उपलब्ध गराएको छ। त्यस अनुरोध यहाँले ग्रहण गरिदिन हुन म विनम्र हार्दिक अनुरोध गर्दै, समय विषम परिस्थितिले गर्दाखेरि धेरै कुरा यहाँलाई राखिरहनुभन्दा पनि एउटा समय छोटो छ। हामी पनि 2 दिनको लागि यहाँ आएको हौँ। आज जसरी उहाँ पुग्नुपर्छ, त्यसैले गर्दाखेरि कुनै टाइममा भेट हुने बाचा गर्दै अन्त्यमा लडेको जाग्दैन टढेको पलाउँछ भन्ने उक्ति दिँदै यहाँले धैर्यताको साथ लास्टमा दक्षिण कोरियाबाट पठाएको जुन किसिमको उपहार छ त्यसलाई एउटा आर्थिक स्रोतमा बटुलेर लक्ष्मीको रूपमा ग्रहण गरेर यसलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म मेयरज्यूलाई रकम हस्तान्तरण गर्न चाहन्छु।
र यो रकम रहेको छ यो प्लास्टिकभित्र र ग्रहण गरिदिनु भएकोमा नगर प्रमुखज्यूलाई धेरै धन्यवाद। यसै गरी नगरपालिकाका उपप्रमुख, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई धेरै धन्यवाद।
यति भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार।
ल त नाम बोलाउँ कि त्यो नाम सरकार यहाँ बस्नु, यहीँबाट बोलाउँ, यहाँ सही गरौँ।
रहेको छ यो प्लास्टिकभित्र र ग्रहण गरिदिनु भएकोमा नगर प्रमुखज्यूलाई धेरै धन्यवाद। यसै गरी नगरपालिकाका उपप्रमुख, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई धेरै धन्यवाद।
यति भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार।
ल त नाम बोलाउँ कि त्यो नाम सरकार यहाँ बस्नु, यहीँबाट बोलाउँ, यहाँ सही गरौँ।
अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू चाहिँ जम्मा 7 जना जो पूर्ण घर क्षति भएको थियो उहाँहरूको 36,666 का दरले रुपैयाँ रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 36,666 र बाँकी महानुभावहरूको चाहिँ 20,768 रुपैयाँ रहेको छ। र यहाँहरूलाई
नानी यो खोज्यो, यहाँ खोज्यो नि, यो यहाँ ढप्की एउटा छ है यहाँ।
त्यसै गरी नेत्रप्रसाद कार्की मामा सबै खिच्दिनु न प्रत्येकको, ल उहाँको पनि 36,666 रुपैयाँ नै रहेको छ। र यो क्षतिमा जो बालमणि बराल, मङ्गल मेन्याङ्बो र टिका गुरुङज्यू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ, हामी चाहिँ लिँदैनौँ, उहाँहरूलाई नै बरु त्यसैमा थपेर उपलब्ध गराइदिनु होला भनेको कारणले गर्दाखेरि चाहिँ यसैमा थपिएको रकमसहितको यो विवरण हो। त्यसै गरी ठगबहादुर कार्की, त्यस लगत्तै विष्णु केसी अर्थात् खड्ग थापाज्यू, त्यस लगत्तै नारायण भट्टराई, अनि चन्द्रमाया लेसर्बो, राम शाह, मैले जुन नाम बताएँ क्रमशः सबैले आइदिनु अनुरोध गर्न चाहन्छु।
ठगबहादुर आउनु भएन, ठगबहादुर केजी हुनुहुन्न? ल आउनु न, खै त ठगबहादुरको छोरा यहाँ आउनु न, छोरा भनेर
चन्द्रमाया
चन्द्रमाया लेसर आइसक्यो।
आइसक्यो।
साथ छ कि सही गर्ने खालको चाहिने।
साइन मात्र गर्नु। नारायण भट्टराई।
सफलताको शुभकामना पनि दिन चाहन्छौँ, ताकि हामी एउटा असाध्यै पीडामा छौँ, पीडामा भए तापनि उहाँले एउटा सामान्य मलमपट्टिको रूपमा चाहिँ यहाँ हामीलाई एउटा उहाँदेखि आफ्नो पारिश्रमिक कटाएर उहाँले जो राहतको रूपमा चाहिँ यहाँसम्म पठाउनु भयो, उहाँती सहयोगी हातहरू, सहयोगी मनहरूलाई हामी आत्मादेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छौँ। तथापि अघि एउटा हाम्रो दक्षिण कोरिया अन्तर्गत सम्पर्क समितिका जो यो राहत लिएर आउने सदस्यज्यूहरू हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष धन्यवाद। र उहाँले एउटा कुरा गरेर जानुभएको छ, जो लडेको कुरा फर्कँदैन तर डढेको कुरा पलाउँछ भन्ने कुरा जो भन्नुभयो, यसमा यहाँहरूले आफ्नो यो शोकलाई एउटा भनौँ एउटा दुःखलाई चाहिँ यहाँले शक्तिमा बदलेर एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ। तथापि पनि यसको निम्ति यहाँहरूले एउटा हिम्मत नहारिकन अगाडि बढ्नुहुन्छ। यसको निम्ति जो सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै एउटा राहत वितरणको यो एउटा अनौपचारिक कार्यक्रमलाई चाहिँ मैले यहीँ अन्त्य गरेको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।